सरकारले नेपालमा टिकटकलाई फुकुवा एनकी अनब्यान्ड गरे पनि किन तपाईको मोबाइलमा टिकटक चलिरहेको छैन? आजको यस भिडियोमा तपाईलाई म यसै विषयवस्तुसँग सम्बन्धित रहेर जानकारी गराउन गइरहेको छु। यो साइटमा न्युज देखाउन चाहन्छु तपाईलाई म। यहाँ वर्णन मिडिया भन्नेमा रहेको छ एउटा समाचार। सरकारले टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय गरेको भए पनि औपचारिक रूपमा पत्रचार नगर्दा इन्टरनेट सेवा प्रदायक कम्पनीले प्रतिबन्ध कायमै राखेका छन्। भनाइको मतलब सरकारले त अनब्यान्ड भनिदियो, प्रतिबन्ध फुकुवा भनिदियो, तर पनि वाइफाई कम्पनीहरूलाई जानकारी गराएन, पत्र पठाएन, आधिकारिक रूपमा भनेन। भदौ 6 गते बसेको मन्त्री परिषदको बैठकले टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। त्यस्तै वर्तमान सरकारले यस विषयमा हालसम्म दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई भने पत्रचार गरेको छैन। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले हालसम्म प्रतिबन्ध हटाउन प्राधिकरणलाई पत्र नआएको बताए। त्यस्तै प्राधिकरणलाई टिकटक माथिको प्रतिबन्ध हटाउन निर्देशन नदिएका कारण औपचारिक रूपमा नै टिकटक माथिको प्रतिबन्ध भने हटेको छैन। प्राधिकरणले इन्टरनेट सेवा प्रदायकलाई टिकटक ब्लक नगर्न वा टिकटकमा पहुँच दिन निर्देशन दिएपछि मात्रै टिकटक औपचारिक रूपमा चल्छ। तर अहिले नै पनि धेरैजसो इन्टरनेट सेवा प्रदायकको नेटवर्कमा टिकटक चलिरहेको छ। तपाईँले यस समाचारबाट पनि प्रष्टसँग बुझ्न सक्नुहुनेछ कि सरकारले टिकटक नेपालमा अनब्यान्ड एनकी फुकुवा गरे पनि सम्बन्धित निकायलाई अथवा भनौँ वाइफाई कम्पनीहरूलाई चाहिँ पत्र पठाएको छैन, आधिकारिक रूपमा जानकारी गराएको छैन, टिकटक नेपालमा खोलिदिनुस्, ब्यान्ड नगरिदिनुस् भनेर हो। सो कारणले गर्दा हालसम्म पनि तपाईँको वाइफाईमा टिकटक चलिरहेको छैन। तपाईँको मोबाइलमा टिकटक चलिरहेको छ कि छैन तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।